नमस्कार यहाँहरू सम्पूर्णमा स्वागत छ संगठित संस्थाको पूर्व योग्यता परीक्षा अर्थात् प्रिटेस्ट लक्षित नमुना सेट प्रश्नोत्तरको यो नयाँ भिडियो अङ्कमा। प्रत्येक दिन नयाँ नयाँ नमुना सेट र तिनको प्रश्न र उत्तरहरू चाहिँ भिडियो मार्फत प्रस्तुत गर्ने गरेको छु। सोही अनुरूप आज 20औं नमुना सेटको प्रश्न र तिनको उत्तरहरू चाहिँ यस भिडियोमा छलफल गर्न गइरहेको छु। योभन्दा अगाडिका अन्य 19वटा नमुना सेटको प्रश्न र तिनको उत्तरहरू पनि यसै च्यानलको प्लेलिस्टमा चाहिँ भिडियोहरू राखिएको छ, हेर्न सक्नुहुनेछ। हस् त, 20औं नमुना सेटको प्रश्नहरू बारेमा चाहिँ छलफल गरौँ। पहिलो प्रश्न रहेको छ, सार्क राष्ट्रहरूमा रहेका 3 भूपरिवेष्टित राष्ट्रहरूमध्ये तलका कुन राष्ट्र भूपरिवेष्टित भित्र पर्दैन भनेर रहेको छ। सार्क राष्ट्रहरूमध्ये चाहिँ नेपाल, भुटान र अफगानिस्तान चाहिँ भूपरिवेष्टित राष्ट्र हुन्। भनेपछि यहाँ चाहिँ श्रीलङ्का पनि हालेर रहेछ, श्रीलङ्का चाहिँ भूपरिवेष्टित राष्ट्र होइन। यसको सही उत्तर चाहिँ त्यो हुन्छ। त्यस्तै दोस्रो प्रश्न रहेको छ, भूमध्य सागर र कृष्ण सागर बीचमा पर्ने देश कुन हो भनेर रहेको छ। यसमा चाहिँ टर्की पर्ने गर्दछ। टर्की चाहिँ एउटा यस्तो देश हो जुन चाहिँ भूमध्य सागर र कृष्ण सागर भन्नाले ब्ल्याक सीको बीचमा चाहिँ पर्छ। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन डी हो, टर्की। त्यस्तै तेस्रो प्रश्न रहेको छ, नमस्ते झरना कुन जिल्लामा पर्दछ भनेर रहेको छ। नमस्ते झरना चाहिँ धनकुटा जिल्लामा पर्दछ। यो चाहिँ नेपालको एक प्रसिद्ध पर्यटकीय स्थल पनि हो, त्यही भएर यसको सही उत्तर चाहिँ धनकुटा हो। चौथो प्रश्न रहेको छ, वातावरणको प्रभाव जीव विकासमा धेरै महत्त्वपूर्ण छ, यो कसको भनाइ हो भनेर रहेको छ। यो चाहिँ लेमार्कको भनाइ हो। वातावरणको प्रभाव जीव विकासमा धेरै महत्त्वपूर्ण छ भन्ने भनाइ चाहिँ लेमार्कको हो। उनको सिद्धान्तलाई चाहिँ एक्वायर्ड क्यारेक्टरिस्टिकको सिद्धान्त पनि भन्ने गरिन्छ। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन सी हो, लेमार्क। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2078 का आधारमा तलका कुन अथवा जोडा सही छन् भनेर तलका मध्ये चाहिँ जोडा चाहिँ कुन चाहिँ सही छ त्यो चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। नेपालको जनघनत्व 189 वर्ग प्रति वर्ग किमी, यो ठिक छ। लैङ्गिक अनुपात 94.59, यो ठिक छैन। साक्षरता दर 76.2%, यो सरी। त्यस्तै पाँचौँ प्रश्न रहेको छ। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, जनगणना 2078 का आधारमा तलका कुन बुँदा चाहिँ अर्थात् कुन जोडी चाहिँ सही छैन भनेर रहेको छ। लैङ्गिक अनुपात 94.59 छ, यो ठिक छ। साक्षरता दर 76.2 छ, यो ठिक छ। त्यस्तै अर्को रहेको छ डीमा चाहिँ 15 देखि 60 उमेरको जनसङ्ख्या चाहिँ 61.96% छ भनेर रहेको छ। अर्को रहेको छ नेपालको जनघनत्व 189 रहेको छ भनेर रहेको छ, यो चाहिँ गलत छ। त्यही भएर यसको गलत चाहिँ अप्सन ए हुन्छ। त्यही भएर यसको सही अप्सन चाहिँ अप्सन ए हुन्छ। त्यस्तै छैटौँ प्रश्न रहेको छ, देहायका कथन कुन सही छ भनेर रहेको छ। एकमा रहेको छ, पशुपति मन्दिरमा भट्ट पुजारी राख्ने चलन रामशाहले चलाएका हुन् भनेर रहेको छ, यो चाहिँ बेठीक हो। त्यस्तै पशुपतिको प्रथम पुजारी चाहिँ स्वामी शेखरानन्दन हुन् भनेर रहेकोले गरेका हुन् भनेर रहेको छ, यो चाहिँ एकदम ठिक छ। त्यही भएर यसको सही उत्तर चाहिँ 2 मात्र सही, बी हुन्छ। यो पशुपतिमा चाहिँ भट्ट पुजारी राख्ने चलन चाहिँ एच मल्लले चलाएका हुन्। त्यस्तै सातौँ प्रश्न रहेको छ, फ्रान्सको राज्यक्रान्ति कहिले भएको थियो भनेर रहेको छ। फ्रान्सको राज्यक्रान्ति चाहिँ 1789 चाहिँ भएको थियो, 1789, अप्सन बी। यो सँगै चाहिँ त्यहाँ चाहिँ गणतन्त्रको सुरुवात भएको थियो। त्यस्तै आठौँ प्रश्न रहेको छ, भजन शिरोमणि भनेर कसलाई चिनिन्छ भनेर रहेको छ। नेपालका प्रसिद्ध गायक तथा सङ्गीतकार भक्तराज आचार्यलाई चाहिँ भजन शिरोमणिको उपनामले चाहिँ चिनिन्छ। त्यस्तै नौ प्रश्न रहेको छ, नेपालमा अमाली प्रथाको खारेजी कहिले भएको थियो भनेर रहेको छ। नेपालमा अमाली प्रथाको खारेजी चाहिँ विक्रम सम्वत 1968 भएको थियो। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन सी हुन्छ। त्यस्तै दसौँ प्रश्न रहेको छ, तलको कुन गलत छ त्यो चाहिँ पत्ता लगाउनु पर्नेछ। पञ्चकन्या, अहिल्या, द्रौपदी, कुन्ती, तारा, मन्दोदरी। पञ्चतत्त्व पानी, वायु, तेज, आकाश, पृथ्वी, यो पनि ठिक छ। पञ्चरत्न सुन, चाँदी, तामा, मोती, हिरा, यो चाहिँ बेठिक छ। पञ्चरत्नमा चाहिँ सुन, चाँदी, तामा, मोती र हिरा पर्दैन। पञ्चरत्नमा चाहिँ सुन, चाँदी, तामा, हिरा र पन्ना चाहिँ पर्ने गर्दछ। त्यही भएर अप्सन सी चाहिँ यसको गलत हो। त्यस्तै पञ्चामृतमा चाहिँ गाईको दुध, दही, घिउ, मह, सक्खर पर्छ, यो ठिक छ। त्यस्तै 11औं प्रश्न रहेको छ, नेपालमा निजीकरणको अवधारणा कुन आवधिक योजनाबाट आएको हो भनेर रहेको छ। यो चाहिँ आठौँ योजनाबाट, आठी भएर रहेछ, यो आठौँ है, यहाँ छैटौँ रहेछ, यो सातौँ हो। त्यही भएर यसको सही उत्तर चाहिँ आठौँ योजनाबाट चाहिँ आएको हो। त्यस्तै 12औं प्रश्न रहेको छ, नौबिसे पोखरा 173 राजमार्गलाई के नामले चिनिन्छ भनेर रहेको छ। यो नौबिसे पोखरा 173 किमीलाई चाहिँ यो पृथ्वी राजमार्ग भनेर चाहिँ चिनिन्छ। त्यही भएर यसको सही उत्तर चाहिँ पृथ्वी हो, पृथ्वी राजमार्ग अप्सन ए हो। त्यस्तै 13औं प्रश्न रहेको छ, आर्थिक वर्ष 81-82को बजेट मार्फत नेपाल सरकारले कुन कुन क्षेत्रमा समेटी गण्डकी आर्थिक त्रिभुवन परियोजनाको बनाउने घोषणा गरेको छ भनेर रहेको छ। यो चाहिँ त्रिभुज हो। यो चाहिँ आर्थिक वर्ष 2081-82को बजेट मार्फत नेपाल सरकारले बुटवल, पोखरा र भरतपुर मुगलिन क्षेत्र समेटेर चाहिँ गण्डकी आर्थिक त्रिभुवन योजना परियोजना चाहिँ बनाउने चाहिँ घोषणा गरेको थियो। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन ए हुन्छ, बुटवल, पोखरा, मोगलिन, भरतपुर। त्यस्तै 14औं प्रश्न रहेको छ, 16औं योजनाको अन्त्यसम्ममा नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति पुर्याउने लक्ष्य लिएको छ भनेर रहेको छ। यो चाहिँ $2200 चाहिँ पुर्याउने चाहिँ 2200 अमेरिकी डलर पुर्याउने चाहिँ लक्ष्य लिएको छ। त्यस्तै 15औं प्रश्न रहेको छ, विक्रम सम्वत 2082लाई प्रदेश पर्यटन वर्ष मनाउने घोषणा गरेको प्रदेश कुन हो भनेर रहेको छ। यो चाहिँ कोशी प्रदेश हो। त्यस्तै 16औं प्रश्न रहेको छ, विश्वमा संविधान सभाद्वारा संविधान बनाउने पहिलो देश कुन हो भनेर रहेको छ। यो चाहिँ संविधान सभाबाट बनाउने चाहिँ पहिलो राष्ट्र चाहिँ फ्रान्स हो। त्यस्तै 17औं प्रश्न रहेको छ, न्याय सम्बन्धी हक संविधानको धारा 20मा उल्लेख भएको छ भने महिलाको हक कति धारामा रहेको छ भनेर रहेको छ। त्यसको सही उत्तर चाहिँ धारा 38 हुन्छ। धारा 29मा बालबालिकाको हक हुन्छ। त्यही भएर यसको सही उत्तर चाहिँ धारा 38 महिलाको हक हुन्छ। त्यस्तै 18औं प्रश्न रहेको छ, नेपालमा कार्यान्वयन भएको पहिलो संविधान कुन हो भनेर रहेको छ। नेपालमा चाहिँ संविधान चाहिँ 2004 सालको यो नेपाल सरकारको वैधानिक कानुन आएको हो, तर जारी चाहिँ भयो तर यो चाहिँ कार्यान्वयन हुन सकेन। त्यही भएर कार्यान्वयन भएको चाहिँ यो अन्तरिम शासन विधान 2007 चाहिँ हो यसको सही उत्तर चाहिँ। त्यस्तै 19औं प्रश्न रहेको छ, प्रतिनिधि सभा सदस्यका लागि दुईवटा निर्वाचन क्षेत्र भएका नेपालका जिल्ला कतिवटा रहेका छन् भनेर रहेको छ। यसको चाहिँ नेपालमा चाहिँ 21वटा जिल्लामा चाहिँ दुईवटा प्रतिनिधि सभा रहेको छ। त्यही भएर यसको सही उत्तर चाहिँ बी हुन्छ, 21। त्यस्तै 20औं प्रश्न रहेको छ, संविधान अनुसार महान्यायाधिवक्ताको नियुक्ति कसरी हुन्छ भनेर रहेको छ। महान्यायाधिवक्ता चाहिँ नेपाल संविधान अनुसार चाहिँ प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट चाहिँ नियुक्ति हुन्छ। त्यस्तै 21औं प्रश्न रहेको छ, ग्लोबल स्टक टोक केसँग सम्बन्धित रहेको छ भनेर रहेको छ। ग्लोबल स्टक टेक भनेको चाहिँ संयुक्त राष्ट्र सङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन COP सँग चाहिँ सम्बन्धित रहेको छ। यो पेरिस सम्झौताको कार्यान्वयनको समीक्षा गर्ने एक प्रक्रिया हो। त्यही भएर यसको सही उत्तर चाहिँ COP हो। त्यस्तै 22औं प्रश्न रहेको छ, नेपालमा सम्पन्न भएका सार्क शिखर सम्मेलनहरू कुन कुन हुन् भनेर रहेको छ। नेपालमा चाहिँ सार्क सम्मेलनहरू चाहिँ जम्मा 3वटा चाहिँ भएका छन्। तेस्रो 1987, 11औं सन् 2002 को, त्यसपछि 18औं सन् 2014 को। त्यसपछि यो चाहिँ जम्मा 3वटा हुन्छ, तेस्रो, 11औं र 18औं। अप्सन ए 18औं हो, यो री भएको रहेछ 18औं। त्यही 23औं प्रश्न रहेको छ, दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन एसियन, यो एसियन हो, यहाँ मिस्टेक फन्ड मिस्टेक भएर रहेछ, ASEAN हो।
एसियनको स्थापना कहिले भएको थियो भनेर रहेको छ। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन एसियनको स्थापना चाहिँ सन् 1967 को अगस्त 8 मा चाहिँ भएको थियो। त्यही भएर यसको सही उत्तर चाहिँ 1967 अगस्त 8 हुन्छ, अप्सन ए। त्यस्तै 26औं प्रश्न रहेको छ, देखाएका भनाइहरू विचार गर्नुहोस् भनेर रहेको छ। राष्ट्रिय साइबर सुरक्षा केन्द्रको स्थापना विक्रम सम्वत 2081 को वैशाख 10 गते भएको, यो एकदम ठिक छ। एनपिएल 2024 मा पहिलो विकेट लिने खेलाडी ललित राजवंशी हुन्, यो पनि एकदम ठिक छ। भनेपछि यसको चाहिँ दुवै सही, अप्सन ग हुन्छ। त्यस्तै 25औं प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको 79औं महासभा 2024 को अध्यक्षता गर्ने व्यक्ति को हुन् भनेर रहेको छ। यो चाहिँ क्यामरोनका पूर्व प्रधानमन्त्री फिलेमोन याङ हुन्। यसको सही उत्तर चाहिँ क्यामरोनका पूर्व प्रधानमन्त्री फिलेमोन याङ, अप्सन सी। त्यस्तै 26औं प्रश्न रहेको छ, विश्वको सबैभन्दा पुरानो धातु कुन हो भनेर रहेको छ। यो चाहिँ तामा हो। त्यस्तै 27औं प्रश्न रहेको छ, कुन रोगलाई अन्तर्राष्ट्रिय रोग भनेर चिनिन्छ भनेर रहेको छ। यो इन्फ्लुएन्जालाई चाहिँ अन्तर्राष्ट्रिय रोग भनेर चाहिँ चिनिन्छ, इन्फ्लुएन्जा। त्यस्तै 28औं प्रश्न रहेको छ, प्रविधिसँग सम्बन्धित तलका कुन भनाइ गलत छ भनेर रहेको छ। अब हेरौँ है त। ऱ्याम ऱ्यान्डम एसेस मेमोरी यो ठिक छ। HTML hyper text markup language यो ठिक छैन। HTTP hyper text transfer protocol यो एकदम ठिक छ। ISP internet service provider यो पनि ठिक छ। HTML चाहिँ हाइपर टेक्स्ट मेकअप होइन मार्कअप ल्याङ्ग्वेज चाहिँ हुन्छ। त्यही भएर यसको सही उत्तर चाहिँ अर्थात् गलत चाहिँ अप्सन बी हुन्छ है त। त्यस्तै 29औं प्रश्न रहेको छ, मिस नेपाल पिस 2024 को उपाधि जित्ने सुन्दरी को हुन् भनेर रहेको छ। यो चाहिँ विधि लम्साल हुन्, अप्सन डी। त्यस्तै 30औं प्रश्न रहेको छ, सन् 2024 को राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 29 चाहिँ कुन देशमा आयोजना भएको थियो भनेर रहेको छ। यो चाहिँ बाकु अजरबैजानमा चाहिँ भएको थियो। त्यस्तै अर्को 31औं प्रश्न रहेको छ, सङ्गठनको लक्ष्य र उद्देश्य जस्ता मूलभूत विषयहरूमा गरिने निर्णयलाई के भनिन्छ भनेर रहेको छ। यो चाहिँ अप्सनहरू रहेका छन् सञ्चालन निर्णय, रणनीतिक निर्णय, प्रशासनिक निर्णय, सामूहिक निर्णय। सङ्गठनको लक्ष्य र उद्देश्य जस्ता मूलभूत विषयहरूलाई गरिने निर्णयलाई चाहिँ यो रणनीतिक निर्णय भनिन्छ, अप्सन बी हो यसको सही उत्तर। त्यस्तै 32औं प्रश्न रहेको, देखाएका कुन कुराले नागरिक दायित्वको मर्म समेट्दैन भनेर रहेको छ। यसका अप्सनहरू रहेका छन् कानुन बमोजिम लाग्ने कर तिर्नु, बालबच्चा एवं अशक्तप्रति मायाभाव दर्शाउनु, अन्य नागरिकहरूको अधिकारको सम्मान गर्नु, व्यक्तिगत हितमा तल्लीन रहनु भनेर रहेको छ। व्यक्तिगत हितमा तल्लीन रहनु नागरिकको दायित्वको चाहिँ मर्म होइन। नागरिकका दायित्व कर तिर्नु, अरूको अधिकारको सम्मान गर्नु, त्यस्तै सामाजिक उत्तरदायित्व वहन गर्नु चाहिँ पर्दछ। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन डी चाहिँ पर्दैन। त्यस्तै 33औं प्रश्न रहेको छ, नेपालमा सार्वजनिक निकायले सेवा प्रवाह प्रभावकारी तुल्याउन नागरिक ओडापत्र राख्नुपर्छ व्यवस्था चाहिँ कुन कानुनमा गरिएको छ भनेर रहेको छ। यो चाहिँ सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064मा चाहिँ उल्लेख गरिएको छ, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064। त्यस्तै 34औं प्रश्न रहेको छ, अभिलेख व्यवस्थापनको मुख्य उद्देश्य के हो भनेर रहेको छ। अप्सनहरू रहेका छन् कार्यालयमा भएका पुराना कागजातको उपयोग गर्नु, कार्यालयमा सृजना भएका र प्राप्त भएका कागजातहरू फाइलिङ गर्नु, कागजातहरू दर्ता चलानी अनुसार सिलसिलेवार रूपमा मिलाइराख्नु, कार्यालयमा रहेका कागजातको सङ्ग्रह, सुरक्षा, उपभोग र सम्भार गर्नु भनेर रहेको छ। यो चाहिँ कार्यालयमा रहेका कागजातहरूको चाहिँ सङ्ग्रह, सुरक्षा र उपयोग र सम्भार गर्नु चाहिँ यसको चाहिँ उत्तम उत्तर हुन्छ। त्यस्तै 35औं प्रश्न रहेको छ, तलका मध्ये सहायक कर्मचारीको काम कुन होइन भनेर रहेको छ। अब चिठी पत्रको दर्ता चलानी गर्ने, फाइलिङ गर्ने, बैठक व्यवस्थापन गर्ने, निर्णय गर्ने। यसको सही उत्तर चाहिँ निर्णय गर्ने चाहिँ यो सहायक कर्मचारीको चाहिँ काम होइन। त्यस्तै 36औं प्रश्न रहेको छ, मिश्रित भिन्न 4 1 मुनि 3 है, यो यहाँ अलि गलत भएछ। 4 1 मुनि 3लाई चाहिँ भिन्नमा बदल्दा कति लेखिन्छ भनेर रहेको छ। अब यसलाई भिन्नमा बदल्ने भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा यसले यसलाई गुणन गर्ने, यसले यसलाई गुणन गर्ने अनि प्लस यो गर्ने, अनि त्यो भनेको चाहिँ माथि हुन्छ, अनि तल भनेको चाहिँ यहाँ जति छ त्यति नै हुन्छ। जस्तै 4 1 का मुनि 3 दियो भने सबैभन्दा सुरुमा 4 इन्टु 3 यो इन्टु यो गर्ने, प्लस यो माथिको प्लस गर्ने, अनि मुनि चाहिँ मुनि जति छ त्यति नै लेख्ने। 4 इन्टु 3 कति हुन्छ? 12 प्लस 1 कति हुन्छ? 3। 12 प्लस 1 13 का मुनि 3। त्यही भएर यसको सही उत्तर चाहिँ ए सरी माथिल्लो हुन्छ 13 का मुनि 3। त्यस्तै 37औं प्रश्न रहेको छ, ए बी भन्दा 25% बढी भए बी चाहिँ ए भन्दा भनेपछि सुरुमा ए चाहिँ बीसँग कम्पेयर गर्यो, अब बी चाहिँ एसँग कम्पेयर गर्नु भनेको। यो कन्डिसनले के भन्छ त? ए चाहिँ बी भन्दा भनेपछि बीको 100% भन्नु ए को कति अरे? 125% बी हो। ए चाहिँ बी भन्दा भनेपछि यो चाहिँ ए हो, 125% ए भन्नु नै बी हो। अब यसलाई चाहिँ पर्सेन्टेजमा निकाल्ने, हामीले चाहिँ बीलाई चाहिँ बी चाहिँ ए भन्दा कति प्रतिशत कम छ भनेपछि यो दुईटा माइनस गरौँ, 25% आउँछ। यो चाहिँ बी यो भयो, यो ए भयो। अब यसलाई चाहिँ हामीलाई एसँग कम्पेयर गर्नु भनेपछि मुनि ए राख्नु पर्यो, इन्टु 100%। 25 कतिचोटि जान्छ? 25ले कतिचोटि जान्छ होला? 25 चौको 100, 25 पञ्चे 20 पञ्चे 100 भनेपछि सही उत्तर चाहिँ 20% चाहिँ कमी हुने रहेछ। सही उत्तर बी भयो। त्यस्तै 38औं प्रश्न रहेको छ, एउटा मोबाइल 10% नोक्सानीमा बेचियो, यदि रु बढीमा बेच्न सकेको भए 6% नाफा हुन्थ्यो अरे। भनेपछि यो भनेको चाहिँ के हो त? 10% नोक्सानीमा बेचियो तर यसैमा 6% नाफा भन्नुको मतलब के हो त? 6% नाफा भन्नुभयो भने भनेको 106मा चाहिँ 106मा बेच्नु भनेको चाहिँ कति अरे? 2560 हो। ओ यहाँबाट चाहिँ यसको चाहिँ मेन गुदी चाहिँ यहाँ हुन्छ है त। भनेपछि 106मा यही 10% जति घाटामा बेच्यो त्यसैमा चाहिँ 2560 बढी बढाउँदाखेरि चाहिँ उसले चाहिँ 6% नाफा पाउँथ्यो अरे। भनेपछि यो दुईटा बिचको भिन्न कति छ? 10% नोक्सानी भन्ने बित्तिकै उसले 90%मा बेच्यो, अनि 6% नाफा भन्ने बित्तिकै 106%मा बेच्यो। भन्नुको मतलब सिपी त जहिले पनि 100 हुन्छ, घाटा पनि सिपीमै हुन्छ, नाफा पनि सिपीमै हुन्छ। घाटा 10% भनेपछि 90मा बेच्यो, नाफा 6% भनेपछि 106मा बेच्यो। हो, यो दुईटाको डिफरेन्स चाहिँ कति हुन्छ अरे? 2560। भनेको यो घाटा भन्दा 2560 चाहिँ बढीमा बेच्यो भने चाहिँ यति हुने हो नि त। त्यही भएर यो दुईटाको फरक नै भन्नु नै कति हो? 2560 हो। त्यही भएर चाहिँ यो दुईटाको फरक कति हुन्छ? 106 माइनस 90 कति हुन्छ? 16 हुन्छ। 16% भन्नु नै कति अरे? 2560 हो। अब हामीलाई के सोधेको छ? क्रय मूल्य। क्रय मूल्य जहिले पनि कतिमा हुन्छ? 100%मा हुन्छ। भनेपछि हामीसँग यहाँ अहिले 16 छँदैछ भनेपछि 1% निकाल्न सक्छौँ। 2560 का मुनि 16, अब 16को 1 निक्लेपछि 100को त निकाल्न सकिहाल्छौँ। 2560 का मुनि सरी 2560 का मुनि 16 इन्टु 100%। अब यसलाई काटौँ। 2560लाई 16ले कतिचोटि जान्छ? एकचोटि गरेर हेरौँ। यसलाई चाहिँ लगभग 116 पटक जान्छ भनेपछि 160 भयो। भनेपछि कति हुने रहेछ त? अब यता इन्टु गर्दाखेरि चाहिँ 1 6 एउटा दुईटा तिनवटा भनेपछि क्रय मूल्य चाहिँ कति हुने रहेछ त? 16,000। त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन सी हुन्छ 16,000। अब 39औं प्रश्न रहेको छ, 4a is equal to यति भए 6 is equal to यति भए रेसियो निकाल भनौँ भनेको 4a is equal to 5b, यो भनेको कसरी लेख्न सकियो? ए का मुनि बी is equal to 5 का मुनि 4, यसलाई यता ल्याइयो, यो 4लाई यता लग्यो भनेपछि यसलाई कसरी लेख्न सकिन्छ? ए is to be भनेको कति लेख्न सक्यो? 5 is to 4। अब यस्तै यसलाई पनि लेखौँ, 6b is equal to 7c, यसलाई कसरी लेख्न सक्यो? बी का मुनि सी is equal to 7 का मुनि 6 भनेपछि यसलाई कसरी लेख्न सक्यो? B is to C is equal to 7 का मुनि 7 is to 6 भनेपछि अब हामीलाई रेसियो कसको निकाल्नु पर्नेछ? A is to B is to C को निकाल्नु पर्नेछ। यो कसरी निकाल्नु? अब यो सबै रेसियो निकाल्नु लेखौँ। ए is to be कति छ? 5 is to 4, B is to C कति छ? 7 is to 6। अब यसलाई कम्प्लिट गर्न यो सीमा त छैन माथिको, भनेपछि त्योभन्दा नजिकको जति छ त्यही लेखिदिने। अब यहाँ पनि एमा छैन, त्योभन्दा नजिकको कति छ? 7 छ, त्यही लेखिदिने। अब यो दुईटा गुणन गरेर लेख्ने, 7 पञ्चे 35, यो दुईटा गुणन गरेर 7 चौको 28, 6 चौको 24। अब यसलाई केही काटकुट गर्न मिल्छ त? मिल्छ भने गर्ने, मिल्दैन भने नगर्ने। कहीँ मिल्दैन भनेपछि यसको सही उत्तर नै 35 is to 28 is to 24 option A हुन्छ। यस्तै 40औं प्रश्न रहेको छ, ए र बीले कुनै कार्य क्रमशः यति दिनमा सक्छ। ए र बीले मिली पुरै काम सके र जम्मारु ज्याला यति पाए भने बीले कति पायो होला भन्ने दियो। भनेपछि अब ए र बीले सक्ने भनेपछि टोटल सक्नलाई चाहिँ भनेको कति पार्ट्स चाहिँ एकजनाले गर्छ भन्ने कुरा निकाल्नु पर्यो क्या। ए र बी दुवै मिल्दाखेरि चाहिँ कति चाहिँ एउटा काम चाहिँ कति दिनमा सक्छन्, एउटा काम सक्नलाई कति लाग्छ भन्ने कुरा निकालेपछि त्यहीँबाट चाहिँ ज्याला डिभाइड गर्न सकिन्छ। अब यसको लागि एलसिएम रुल लगाइदिने। ए बी, ए को कति छ? 8 दिन, बी को कति छ? 12, यसको एलसिएम कति हुन्छ? 24, 8 3 12 दुना भनेपछि उनीहरूले एक दिनमा 3 का मुनि 3 र 2 पार्ट्स गर्ने रहेछन्। एले 3 पार्ट्स गर्ने रहेछ, बीले 2 पार्ट्स गर्ने रहेछ। भनेपछि पैसा पनि एलाई 3 पार्ट्स जान्छ, बीलाई 2 पार्ट्स जान्छ। भनेपछि अब यसलाई 3 प्लस 2 एक्स भन्नु, अर्थात् एउटा पार्ट्सलाई एक्स मान्नु भने 200 ज्याला हो। भनेपछि 5 एक्स is equal to 200 का मुनि 5, 5 चौको 20 40। अब एक्सको भ्यालु त 40 आयो। अब हामीलाई कसको सोधेको छ? बीले कति रकम पायो? बीले पाउनुपर्ने कति हो? 2x। भनेपछि 2 इन्टु 40 गर्दाखेरि कति हुन्छ? 80 हुन्छ। त्यही भएर यसको सही उत्तर चाहिँ कति हुन्छ त? 80 हुन्छ। बीले चाहिँ 80 पायो अरे। यसरी गर्न सकिन्छ है त। त्यस्तै 41औं प्रश्न रहेको छ, तलका मध्ये कुन संस्थान व्यापारिक क्षेत्र अन्तर्गत पर्दैन भनेर रहेको छ। यो दिएका अप्सनहरूमध्ये चाहिँ दुग्ध विकास संस्थान चाहिँ व्यापारिक क्षेत्र अन्तर्गत पर्दैन। त्यस्तै 42औं प्रश्न रहेको छ, निम्न कथन बारे विचार गर्नुहोस् भनेर रहेको छ। कुन कुन ठिक छ हेरौँ है त। नेपालमा साझा यातायात सुरु विक्रम सम्वत 2018बाट सुरु भएको हो, यो एकदम ठिक छ। नेपालको पहिलो दैनिकी पत्रिका गोरखापत्र हो, यो गलत छ। पहिलो चाहिँ आवाज हो दैनिकी चाहिँ, त्यही भएर यसको चाहिँ एक मात्रै सही। त्यस्तै 43औं प्रश्न रहेको, सार्वजनिक संस्थानलाई कुन प्रकारको संस्था मानिन्छ भनेर रहेको छ। सार्वजनिक संस्थानलाई चाहिँ यो सरकारी स्वामित्वको संस्था मानिन्छ, त्यही भएर यसको सही उत्तर चाहिँ सरकारी स्वामित्वको संस्था हो, त्यो बाहेक अरू चाहिँ यसको अप्सन हुँदैन। त्यस्तै 44औं प्रश्न रहेको छ, संस्थागत सुशासनले कम्पनीलाई कस्तो बनाउँछ भनेर रहेको छ। यो संस्थागत सुशासनले चाहिँ कम्पनीलाई चाहिँ पारदर्शी, जवाबदेही बनाउँछ, जसले गर्दाखेरि चाहिँ यो लगानीकर्ता विभिन्न सरकारवाला निकायहरूमा चाहिँ विश्वास चाहिँ बढ्ने गर्दछ। त्यही भएर चाहिँ यसले चाहिँ पारदर्शी र जवाबदेही बनाउँछ। 45औं प्रश्न रहेको छ, सार्वजनिक संस्थानमा कार्य सम्पादन मूल्याङ्कन गर्न कुन प्रणाली लागू गरिएको छ भनेर रहेको छ। अप्सनहरू र e governance, performance agreement, KPI monitoring, public survey. यो सार्वजनिक संस्थानको कार्य सम्पादन मूल्याङ्कन गर्नलाई चाहिँ पर्फर्मेन्स एग्रिमेन्ट अर्थात् कार्य सम्पादन सम्झौता प्रणाली चाहिँ लागू गरिएको छ। त्यस्तै 46औं प्रश्न रहेको छ, नेपालमा सार्वजनिक संस्थानको विकास कहिले प्रारम्भ भएको थियो भनेर रहेको छ। नेपालमा सार्वजनिक संस्थान विकासको चाहिँ यो सन् 1950बाट चाहिँ त्योभन्दा पछाडिबाट चाहिँ प्रारम्भ भएको, त्यही भएर यसको सही उत्तर चाहिँ अप्सन ए नै हुन्छ। त्यस्तै 47औं प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले निम्नमध्ये कुन कार्य गर्दैन भनेर रहेको छ। ब्याङ्कहरूको नियमन र अनुगमन, मुद्रा जारी गर्ने, बिमा कम्पनीको निरीक्षण गर्ने, विदेशी मुद्रा व्यवस्थापन। यो चाहिँ बिमा कम्पनीको निरीक्षण चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ गर्दैन। त्यस्तै 48औं प्रश्न रहेको छ, बजेटमा खर्च योजना कुन आधारमा बनाइन्छ भनेर रहेको छ। यो बजेटमा खर्च आयोजना चाहिँ यो वर्षेनी हुने खर्चको आधारमा चाहिँ बनाउने गरिन्छ। यो प्रश्न चाहिँ दोहोरिएको रहेछ। त्यस्तै 49औं प्रश्न रहेको छ, धितोपत्र बोर्डले सेयर बजारको पारदर्शिता सुनिश्चित गर्न के गर्छ भनेर रहेको छ। यो चाहिँ सूचना प्रकाशनको चाहिँ अनिवार्य बनाएको हुनाले चाहिँ यो धितोपत्र बोर्डको चाहिँ सेयर बजारको चाहिँ पारदर्शिता चाहिँ सुनिश्चित हुने गर्दछ, त्यही भएर सूचना प्रकाशन चाहिँ अनिवार्य बनाउँछ। त्यस्तै 50औं प्रश्न रहेको छ, सार्वजनिक संस्थानहरूको मूल्याङ्कन कसले गर्दछ भनेर रहेको छ। महालेखा परीक्षक कार्यालय यसले नै गर्छ, राष्ट्र ब्याङ्कले यसले नै गर्छ, सार्वजनिक लेखा समिति यसले नै गर्छ। भनेपछि माथिका सबैले चाहिँ यो सार्वजनिक संस्थानको चाहिँ मूल्याङ्कन गर्ने गर्दछ। हस् त, सेट 20 अन्तर्गतका प्रश्न र तिनको उत्तरहरू यति नै। अब हामी भोलि सेट 21 को प्रश्न र तिनको उत्तरहरू लिएर उपस्थित हुनेछौँ। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।